आगोमा बनाउने रिजन चाहिँ अब जाडो छ भनेर हो, तर आज घाम लाग्यो फेरि हेर्नु न, घाम लागेको छ होइन।
टिभी कार्यक्रम पनि देखाउँछ अब।
मेरो क्यामेरा बिग्रियो जस्तो छ गाइज, थुक्क एक्सप्लोजन नै कम गरेर त्यही भएर कालो आएर झन् गाइज। आफ्टर लङ टाइम खाना बनाउँदाखेरि आँसु पानी बगे जस्तो हुन्छ।
यार मास्टर सेफलाई हेल्पर चाहिन्न त? हो, त्यो त्यस्तो त मास्टर chef हो नि त, अनि हेल्पर चाहिएन।
चाहिन्छ चाहिन्छ assistant helper सजिलो भन्दा
Nothing is impossible, but we make it possible.
possible. English is very funny language guys. ल परे ल परे ल परे ल परे ल परे ल परे ल परे। साधन गुरुङ सर्च हान्नु आउनुहुन्छ, घर मेरो देवीनगर हो, युट्युबमा चाहिँ आउनुहुन्छ भनेको क्या।
कहाँ हो?
बुझ्यौ भ्लगमा फेरि नाटक पार्न खोज्छन् कि उनीहरू, क्यामेरा आउने बित्तिकै आँसु लभरहरूले कमेन्ट गरौँ है, के कमेन्ट गर्ने भ्यू चाहिँ आउँदैन। अनि यो ऐना मलाई एउटा झुर लाग्यो क्या, ल गाडी त कस्तो अपङ्ग र टाढा टुँडो देखिन्छ हेर्नु न यहाँ। मैले स्कुटी चलाए जस्तो देखिरहेको छ होला, तर मैले चलाएको छैन गाइज। हेलो एन्ड नमस्ते everyone, welcome to my another vlog. सबैजना सन्चै हुनुहुन्छ होला, फेरि पनि आइसकेको छु न्यू भ्लग लिएर। र यदि नयाँ हुन्छ भने गाइज सब्सक्राइब गरिदिइहाल्नु होला। आज चाहिँ म स्टिल घरमा छु र आज चाहिँ के छ भने माघे सङ्क्रान्ति। सम्पूर्णलाई माघे सङ्क्रान्तिको हार्दिक हार्दिक शुभकामना भन्न चाहन्छु। खतरा नेपाली बोल्दै त हो त्यस्तै छ होइन। अनि यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ, मलाई सपोर्ट गरिराख्नु भएको छ। र आफ्टर लङ टाइम मैले चाहिँ आगोमा खाना बनाइरहेको छु। अरू बेला चाहिँ ग्यासमा बनाइराखिन्थ्यो, तर त्यही पनि म सधैँ बनाउँदैन, म झुट चाहिँ बोल्दैन गाइस, भ्लगमा के झुट बोले जस्तो हुन्छ होइन।
ठुलो थाली थाली राखेको
तर मम्मीले नै हो खाना बनाउनु चाहिँ, कहिले आगोमा कहिले ग्यासमा। समटाइममा झुक्किएर हुन्छ नि, चाडपर्व आउँदा जस्तो गरेर मात्रै बनाउने हो मैले चाहिँ। अनि यो चाहिँ आगोमा बनाउने रिजन चाहिँ अब जाडो छ भनेर हो, तर आज घाम लाग्यो फेरि हेर्नु न, घाम लागेको छ, कपडाहरू सुकाएको छौँ होइन।
टिभी कार्यक्रम पनि देखाउँछ अब।
अनि मम्मीले चाहिँ मलाई सपोर्ट गरिराख्नु भएको छ। र के कसो हुन्छ म हजुरहरूलाई देखाउने छु झलक, माया गरिदिनु होला होइन। भ्युज नआए पनि ठिक छ, कुनै न कुनै दिन भ्युज आउला नि त होइन, त्यही आशमा बस्नुहुन्थ्यो। ल हेर्नु है त अब लगाएर यहाँ चाहिँ मेथी हालिसक्यो, डर लागिसकेको छ। मासु झ्याम्मै हालिदिइहाल्ने हो क्या होइन। मासु लभरहरूले कमेन्ट गरौँ है, के कमेन्ट गर्ने भ्युजै आउँदैन। जतिजनाले हेर्नुहुन्छ कमेन्टै गर्नुहुन्न। मैले प्रायः नोटिस गरिरहेको हुन्छु होइन, मेरै सर्कलको साथीभाइहरूले पनि भ्लग त हेरिदिन्छन् साधन गुरुङलाई सपोर्ट गर्नलाई, तर कमेन्ट आउँदैन। मेरो दिदीले चाहिँ ढुक्क हान्छन्, मम्मी दारू पन्यो। त्यही भएर गाइस कमेन्ट पनि हालिदिनु पऱ्यो। सब्सक्राइब त बढीको बढै छ, बढेको बढै छ, के झुट बोल्ने। 13,000 सब्सक्राइबर पुगेर पनि कटिसकेको छ होइन, खुसी लाग्छ सुन्दाखेरि चाहिँ। अनि मेन कुरा चाहिँ दिदीले सब्सक्राइब गर्छ भन्दाखेरि बल्ल याद आयो, ए सब्सक्राइबरै भ्युज बढाइन्छ भन्दाखेरि दिदीले भ्युज पनि बढाइन्छ, कमेन्ट पनि हान्छन्। र मेरो दिदी पनि आइसक्नु भएको छ घरमा होइन, तर अहिले स्टिल उता कता जानुभयो मामाको होइन, मम्मीको मम्मी दिदीको सासु आमा भनौँ न, सासु आमाको घर जानुभयो आफन्ती घर, हिजो उतै बस्नुभयो, अस्ति आउनुभयो दिदी, आउँदै हुनुहुन्छ। म हजुरहरूलाई दिदी भान्जा भान्जी सबैलाई देखाउने छु है त, हेरेर बस्नु है त। ल गाइस हाम्रो सियङ आइसकेको छन् मेरो भ्लगमा, हेलो भनिदेऊ।
पै
अनि यहाँ चाहिँ मेरो दिदी,
यहाँ गाडीबाट आएको, यहाँ उल्टी आउला जस्तो बनाएको।
यहाँ चाहिँ हाम्रो शर्माजी हुनुहुन्छ, हेलो भनिदिनु मेरो भ्लगमा।
तिमीलाई बाले सुतेको होइन के? हेलो
अनि यहाँ चाहिँ मम्मी हुनुहुन्छ, हेलो भनिदिनु,
हेलो भन्नु न।
हेलो
नमस्ते गरिदिनु हजुरलाई त।
नमस्ते।
यहाँ चाहिँ मम्मी मजाक गरेको के भन्नु। ओ सिमना के भयो, गाडी लाग्यो?
गाडी ए पानी जा, पानी खान्छ भने किन?
ल मामालाई पप्पी देऊ नि त, मामालाई पप्पी देऊ छिटो, मामालाई पप्पी देऊ छिटो, पप्पी देऊ। भ्लगमा फेरि नाटक पार्न खोज्छन् कि उनीहरू, क्यामेरा आउने बित्तिकै सब नाटकीहरू हो क्या, सबै नाटक।
चप्पल चप्पल दिदीले दिएको खोल्न नआउला।
ओहो चप्पल होइन, कति क्युटी देखिएको।
आफै बनाएर कति बेच्दो रहेछ बाती।
अनि हाम्रो दोस्त फोनमै बिजी। ल परे ल परे ल परे ल परे ल परे ल परे ल परे, आज हाँस्छन्।
पानी जाऊ आमासँग
भ्याउँछ।
मेरो मासु के भयो यहाँ हुँदैछ। कुखुराको मासुमा फेरि यस्तो पानी आउँछ गाइज,
3 बजेदेखि 5 बजीसम्म खुला हुन्छ।
हामीले फेरि पोर्कहरू खाँदैन नि त, घरमा चल्दैन, त्यही भएर हामीले कुखुराको मात्रै बनाउँछौँ।
हेर्नु परेन। छैन। होइन, घरै बसेर बाटो काट्ने नि, अनि भयो भनेर फोनमा भनिदिएपछि भएपछि पुग्छ कि।
चल्न त बोका खसी पनि चल्छ, तर बोकाकोले खान्छ यार। यी अरे त सेम गरिदिएको क्या, गनाउँछ मलाई त नेक्स्ट लेभल। अनि खसीको पनि त्यस्तो खास मिठो लाग्दैन, लाग्ने भनेको कुखुराको हो। यो कहिले पाक्छ र म देखाउँछु भनेको, ए पकाउँदाखेरि कोही छोप्ने काम मान्छे कोही नभएर मैले नखिचेको है राम्रोसँग। दिदी उता सँगै टोइलेटमा होइन, अनि मम्मी काममा। म अब देखाउँछु है त। ल गाइस, हाम्रो सियोना भागिन लेज लिएर, कुन कलरको सियोना? ब्लू। वा, खै मामालाई खुलाइदिएको। ल मामालाई खुलाइदियो छिटो। खै अर्को तिमीले त्यो खानु लागेको रहेछ अनि अरू अरू खै एउटा मात्रै खुलाइदिने मामालाई। माया गर्छु न, कति गर्छु माया भनिदिउ त मामालाई, माया कति गर्छु भनिदिउ न छिटो के भनिदिउ न। भ्लग आउने कति लगाउँछ गाइस कसम, भन न कति माया गर्छु, कति गर्छु, ल हातले भनिदेऊ। धेरै अरे। ल खुलाइदिउ नि त अब। कस्तो कुराको मुनि गरेर अनि सियोङ ए खस्यो ऊ आमामा यस्तरी त खोजेको बाँझ नि छोप छोपेको। मलाई सियोङले अब कति माया गर्छौ? थ्यात मुखमा सिधै राख्नु कति माया गर्छ भनेको?
धेरै।
धेरै होइन, त्यो यो मलाई खुलाऊ। खोज्दै भित्र खुलाइदिएको भयो। धेरैले दिने, धेरै माया गर्ने एक पिस दिनुहुन्न, अलि धेरै दिनुपर्छ छिटो। कति ठुलो दिएको हाम्रो सङ्गमलाई हेर्नु न, पूजा गरेर आयौँ है, पुरा देखाउँछ भाग्य भाग्य नेउपाने।
सुन्दैन भनिदेऊ न फेरि।
ल ए हेलो मिस, यता आउने, म
दबाई गरेन।
के गर्ने यसमा?
पकाइहाल्छु, यता हिँड्नु। गाइस यहाँ चाहिँ मम्मी के हो अरे यो? सक्खरखण्डा के अरे?
सकरखण्ड, तरुल, पिरालु।
तरुल, पेडालु। यो भनेको चाहिँ उमालेर मात्रै खाने होइन मम्मी?
यो उमालेर भुजुरी बनाए पनि हुन्छ। भुजुरी गाउँकै लगो, हामीले अलि अर्कै खान्छौँ।
यो यहाँ ल्याउनु न पकाउनलाई।
आज सब आगोमै पकाउने हो क्या। यहाँ दिदीले
यता आगो फुक्दैछु क्या, ल्याउनु।
अब हट्टा बसाल्ने हो कि यता त्यहाँ एक लप्टी
अँ त्यो यहाँ ल्याउनु।
यता मासु हुन्छ, यता चाहिँ तरुलहरू के के हो के के हो।
बसाल्नु पर्यो।
गाइस आफ्टर लङ टाइम खाना बनाउँदाखेरि आँसुको पुरा पानी बगे जस्तो हुन्छ। धुवामा बसेर खानै बनाउनु सकिँदैन क्या। हेर्नु न दिदीले अहिले हेल्प गरेर आएछ। मैले पकाउँछु भनेर मम्मीले नि हेल्प गरेन, दिदीले नि हेल्प गरेन। धेरै माया गर्छ यस्तै हो। छोडिदियो कि त्यो यस्तै राम्रो हुन्छ।
होइन, यसो गरेर सिधै मास्टर सेफ भएर हो कि सागम मास्टर सेफलाई अलि चाहिन्छ।
मैले फेरि गाइस सुरुमै हो सुरुमा नै सुरुमा मम्मीले मलाई भन्दा चाहिँ प्याज हाल्ने हो भन्छ, नै म हाल्दिनँ भनेको, म पछि हाल्छु कि प्याज।
पछि हाल्ने हो। मास्टर सेफलाई अब हेर, मास्टर सेफलाई हेल्पर चाहिन्न त।
सबको आफ्नो
हो त्यो त्यस्तो त मास्टर सेफ हो नि त, अनि हेल्पर चाहिएन।
चाहिन्छ चाहिन्छ असिस्टेन्ट हेल्पर। त्यहाँदेखि म आगोमा पकाउनु फेरि कस्तो सक्न सक्छु, तर जब धुवा आउँछ नि नेक्स्ट लेभल क्या, नाक टालिने, आँखाबाट के अरे आँसु आउने, त्यही भएर अलिक गाह्रो लाग्छ मलाई।
ल म त्यहाँ आगो त फुक्दैछु होला त, पक्र यो।
तर पकाउनु त जे होस् मिठै हुन्छ। कतिले आगोमा पकाएको गन्ध आउँछ भन्छन्, मतलब त्यो
भुजुरी ढल्ली I.
Test नै अर्कै हुन्छ भन्छन्, तर मलाई चाहिँ मिठो लाग्छ। ग्यासमा पकाएको भन्दा आगोमै पकाएको बेस्ट हो। त्यही अल्छी लाग्छ अब आगो बाल, दाउरा खोज, फेरि आगो बाल होइन, यताउति गर, अनि बरु आगोमा ग्यासमा त स्याट अन गऱ्यो ग्यास भ्याइहाल्छ, बलिहाल्छ, छिटै पाक्छ भनौँ न। तर आगोमा पकाएको चुम्मेश्वरी हुन्छ, मसला ससला पिसेर छ्याक्क लाएर। अनि मिक्सरमा मसला पिसेको भन्दा पनि हामी त मिक्सरमा पिसेको थियौँ, मिक्सरमा भन्दा पनि यो सिलौटामा हुन्छ नि मस्त हातले साराक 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 कस्तो मिठो हुन्छ त्यसको नि। नाटकै मारे जस्तो भयो बेसी। ए ल ल आम्मामा कत्रो ठुलो हो नि। यत्तिको चाहिँ हुनुपर्छ है भन्ने मान्छे। म ब्याक टु ब्याक फेरि आउने छु है त, हेर्न पऱ्यो नि त, छोपिदिने कोही छैन।
किन के भयो त्यहाँ? बाङ्गी बाङ्गी भयो चुला।
अँ मिलाउँछु म। ल ल गाइस, म फेरि आइसकेको छु। कोमामा पुगेर होइन सुतेको थिएँ, थाहै पाएन। अनि हाम्रो अरू दोस्त साथी मलाई बोलाउन चाहिँ यहाँ भिडियो सुट हुँदो रहेछ। म चाहिँ कोमामा थिएँ, सँग कस्तो नराम्रो लाग्यो। ओए अब त फेरि खतरा हो नि त, फेरि ब्राइटनेस कम हुने बित्तिकै। ठिक छ गाइज, अब चाहिँ हामी यहाँ सँगको डान्स हेर्नेछौँ। प्र्याक्टिस गर्ने भनेको अब कति दुई कति भइसक्यो, कति आँखाले केही भरै पाएन, 3 बज्न लाग्यो होइन। खाना खाएर सुतेको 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 भएछ क्या कोमामा होइन। ल सङ्गमको डान्स हेरौँ त थोरै क्लिप।
दुनिया छूना चाहे मुझको यूं, जैसे उनकी सारी की सारी।
बिग्रियो set, take two, let's go. धन्दै बिर्सेको, पहिले हानिला त यार। Let's go let's go.
दुनिया छूना चाहे मुझको यूं, जैसे उनकी सारी की सारी मैं। दुनिया देखे लोगों।
ल हामी चाहिँ अब निस्केको क्लासबाट होइन, एकछिन प्र्याक्टिस गरियो। अनि हाम्रो हरिदोषको बाइक ओल्ड is gold भन्छु म चाहिँ। ल ल कति वर्ष टिक्यो दोस्त तिम्रो बाइक?
8 वर्ष।
8 वर्ष।
2018को।
अनि 8 वर्ष टिकिसकेको छ गाइज हाम्रो टेकन बाइक। टेकन मुभी कतिले हेर्नुभयो कमेन्ट गर्नु होला। जतिले कमेन्ट गर्नुहुन्छ उहाँहरूलाई म सरप्राइज दिन चाहन्छु। अरे लास्टमा कसै कमेन्ट आउनु मलाई त्यो पनि थाहा छ। टेकन बाइक चाहिँ ल ल हेर्नु न कस्तो लुक्स नै बवाल छ क्या,
लास्टमा बल्ल राख्ने रहेछ क्या फोन।
बवाल क्या। तर यो बाइकको चाहिँ खासै डिमान्ड नभएर होला होइन, अनि सामानहरू नै नपाउने कि अहिले।
हल्का फल्का क्या।
अनि हरिजोसलाई गाह्रो छ। अनि अहिले पेन्ट गरेको रहेछ नि, यहाँ पुरै कोतरेको थियो, डामहरू पुरै उस थियो, छ्याक्क भयो।
ल 5 मिनटपछि ठ्याक्क घरबाट निस्क्यो नि, अगाडि त रोड क्या रोडतिर चाहिँ अगाडि
अनि हाम्रो सङ्गम दोस्त पनि रेडी।
5 मिनटपछि
अझ चुरी हेर्नु नि फेरि।
4 बजे, 4:10मा हिँड्ने पनि भयो, 4:10मा हिँड्न।
अनि यहाँ चाहिँ अन्जु बहिनीलाई कल गर्दैछन् हरिले, दुईजनाको भिडियो बनाउनु रहेछ। अनि यसो थोरै भिडियो सुट हानिदिउँ, खिचिदिउँ। हरिको बाइक पनि यसो हो चलाउन आउँछ कि नै फोन अरे। सुन्नुभयो, मेरो बिल्ला हान्न खोज्यो तर बिल्ला हुन्न क्या दोस्त। माने माने 13 हो नि त।
13 हो नि त, 13 अरे। अहिले नयाँ नयाँ लिइसकेको छु मैले, 15 लिइसकेको छु गाइज, हजुरहरूको कृपाले, हजुरहरूको
हजुर झुट बोलेको गाइस, कृपाले के गरे, के गर्नुभयो हजुरहरूले हरिको लागि ल भन्नु त?
अनि कसै कसैले
बुझाए।
राम्रै राम्रै सोचेछन् होला मेरो लागि, दुई तिनजना त होला नि,
यो चाहिँ खतरा नेक्स्ट टाइम हामी ल अब कता हुन्छ हामी न थाहा नपाइकन हामी हिँड्यौँ। पहिला हरिको भिडियो बनाउँछौँ अनि त्यसपछि देखाउनु छु है त, होइन दोस्त? ल ए च्यात्तिम तिनजना भएर उतैतिर है त। अब गाइस मेरो दोस्तको भिडियो बनाउनलाई म उल्टो बसेको छु यहाँ। यहाँ छ हाम्रो दोस्त रफ राइडर, टेकन बाइक लिएर हाम्रो साथी लिएर हिँडिरहेको छन् र मेरो साथी राइडर यहाँ छन् होइन। Any all the way from Dehradun. अब यिनी बुम भएर यस्तो गाह्रो हुने यसरी भिडियो बनाउँदाखेरि गाइस होइन, मलाई एक त साइको लाग्छ, स्ट्रगल अरे सुन्नुभयो, हुन त हरि गाह्रो हुँदैछ होइन, यस्तो हल्का ढलिने बित्तिकै धचक धचक हुँदैछ क्या, मैले फिल गरेको कुरा चाहिँ। ल अब म हरिको फेरि भिडियो खिचिहाल्छु है त। कुदाउ कुदाउ कुदाउ, होइन ठिक छ ठिक छ, 0.5 हो, कुदाउ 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 कुदाउ। अब तिमी यतातिर आऊ। हरि बाखा 0.5मा बरु हल्का कुदाउ सँग, अझै कुदाउ सँग कुदाउ। फाइनली गाइज हामी चाहिँ लोकेसनमा आइसकेको छौँ र यो चाहिँ हाम्रो कालिका नर्सरी स्कुलको पछाडि रहेको छ। दामी लाग्यो मलाई चाहिँ, अनि चिसो पनि डेन्जर। र मैले स्कुटी चलाए जस्तो देखिरहेको छ होला, तर मैले चलाएको छैन गाइज, मेरो हात फोनमा छ अनि यहाँ छ सङ्गमको हात चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ। वा कस्तो दामी कुरा गरिदियो होइन। ओए कप्पीले देख्यो भने मलाई बुझिहाल्छन्, तर कस्तो दामी हेर्नु न,
देखाउन उता आहा आफै हेरेर आहा भनेर न्याय देखिएन।
चिसो पछाडिबाट मात्रै देखिरहेको छ त। यताबाट ल चाहिँ पुरा भाइरल भइरहेको छ, मान्छेहरूले यहाँ टिकटक बनाउन हल्का चलाऊ, हामी रुल्स फलो गरेको छैनौँ नि त, गल्ती भयो भने। अनि यहाँ चाहिँ मान्छेहरू खतरा भिड हुने रहेछ होइन, टर्न बाई टर्न मैले देखिरहेको छु। यहाँ पनि देख्न सक्नुहुन्छ अननोन मान्छेहरू होइन, कतिले त मलाई चिन्न पनि सक्छन् चुरी होइन। अनि हेरिरहेको छ मान्छेहरू जे होस् भटाभट आइरहेको रहेछ यहाँ चाहिँ, मलाई पनि थाहा थिएन, जे होस् आज थाहा भयो। हजुरहरू पनि आएर भिजिट गरिदिनु होला, दामी छ यो ठाउँ चाहिँ होइन। अन्जनी आइसकेन।
ए गाई हो क्या।
ल वान टेक, ल ल, one take, one take, one take. छोप न, अफ गर न।
आमा नमस्ते, भ्लगमा आउनुभयो हजुरहरू पनि, कति मजा आउँछ होइन नाचेको हेर्न, रमाइलो लाग्छ होइन आमा? ल उनीहरू भिडियो बनाउन लागेको क्या, ठाउँ त राम्रो भएर चाहिँ नि होइन यो, धेरै राम्रो। हजुर हो घर कता? यहीँ नजिकै हो? ए ल गएर मेरो भ्लग हेर्नुहुन्छ हजुरले? युट्युब हेर्नुहुन्छ कि नै हेर्नुहुन्छ? साधन गुरुङ हान्नु ल, गाना बजाइदिउँ फेरि हेर्नु ल। हजुरहरू नै आउनुभयो क्या भ्लगमा? ल कपिराइट लाग्छ नि त्यही भएर।
कपिराइट लाग्छ।
हजुर साधन गुरुङ सर्च हान्नु आउनुहुन्छ। घर मेरो देवीनगर हो, युट्युबमा चाहिँ आउनुहुन्छ भनेको क्या। अनि गएर हेर्नु न है, कति राम्रो आयो हेर्नु त हजुरहरू।
ल बन्द।
ल यो भएन, मेरो क्यामेरा बिग्रियो जस्तो हो गाइज। ठुक्क एक्सप्लोजन नै कम गरेर त्यही भएर कालो आएर झन् गाइज। अब चाहिँ गोरो आउँछ। अब हेर्नु, यहाँ हेर्नु है, अब हेर्नु है, अब त यत्तिको छ्याक्क आयो नि, कति कालो आएको थियो यो क्यामराम्यान।
हे सुनारी मै जाउन डाँडै काटेर,
बिग्रियो बिग्रियो, फेरि वान्स मोर टेक टू।
डाँडै काटेर। हे सुनारी मै जाउन डाँडै काटेर, तिम्रो शिरमा दुई बाटेर।
से ए यस्तो दामी सर्ट लेखिदिएँ मैले, यस्तो बिग्रियो यार लास्टमा यार। Set set set
बिगारे।
बिगारी।
क्लोज पनि हान है।
ल ल बा, कस्तो लाग्यो हजुरलाई? आमा राम्रो लाग्यो नि? ए यतिको त हुनु पऱ्यो नि होइन? ल ठिक छ, यहाँको ठाउँ पनि राम्रो भएर छ। अब बेला बेलामा भिडियो बनाउन आउँछौँ है त। ल खुसी लाग्यो जोस्, उहाँहरूले हेरेर खुसी हुनुभयो भनौँ न। अनि हामी पनि
फेरि अर्को टेक क्लोज सर्ट हेर्दै।
कपिराइट लाग्छ क्या, प्रब्लम त्यही छ क्या डान्सरहरूलाई गाइस, के भन्ने यार। अब आफैले गाउँदै आफैले भिडियो बनाउनु पर्ला जस्तो होइन। ठिक छ ल, घाम डुब्नु लागिसकेको छ।
त्यहाँ है। के छ? 5 भयो, 5 6 7 गो।
सङ बिना सक्यो
गीत आउँदैन लास्टमा होइन?
That's it.
पाले पाले गर्दैन।
होइन
ह्या।
बिग्रियो।
सँगमा हान कि मिल्दैन।
ओके, सङ बिना हामी अधुरो छौँ म्युजिक बिना।
हेलो दोस्तों, हमारी तरफ से आप सभी को और आपके पूरे परिवार को।
भयो गर गऱ्यौ। ल गाइस, टेक लिँदा लिँदा हैरान भइसक्यो। अनि यो चाहिँ ब्यारेक रहेछ आर्मीको, यहाँ पनि भिडियो बनाउन, सरी भ्लग अरे, भिडियो बनाउन नपाउने रहेछ, गाह्रो छ। अनि हामीले जस्तो छ त्यस्तै गरिदियो। त्यो आजै सिकेको है भर्खर क्लास निस्किनुभन्दा अगाडि
नेपाली भएर चाइनिज त भन्दैन।
होइन,
चाइनिज।
चाइनिज अरे चाइनिज। अनि यहाँको चाहिँ ठाउँ मलाई दामी लाग्यो। अब चाहिँ हामी यहाँबाट च्यातिने छौँ र अन्जु बहिनीलाई त मैले अघि नै welcome गरिसकेको छु, तर कपिराइट लाग्छ त्यो सङमा होइन।
हो, लास्टै छ।
चिसो छैन तर छैन, हामी नाचेको नि त त्यही भएर होइन दोस्त। कति गाह्रो हुन्छ नि भिडियो बनाउन भने जस्तो हुन्छ, सजिलो छ र मान्छेले डान्स गर्नु कति सजिलो छ भन्दा
लास्टै। No, nothing is impossible, but we make it possible.
possible. English is very funny language guys. अनि सङ्गम मोटा खान के अरे के ब्रो भने मोटा हो तिमी, मोटा हो ब्रो भन न सिधै।
Yes, bro.
अनि यो ऐना मलाई एउटा झुर लाग्यो क्या, ल गाडी त कस्तो अपाङ्ग र टाढा टुँडो देखिन्छ हेर्नु न यहाँ, के खिच्ने अब यहाँ, कस्तो अचम्म क्या होइन। गाडीको लागि चाहिँ राम्रो है, ठ्याक्क थाहा हुन्छ नि त यसरी गाडी गयो यसरी गाडी गयो भनेर होइन।
के फेस राम्रो आएन, गाडी त देखिन्छ भन्न खोजेको।
त्यति गाडीदेखि त भइहाल्यो नि थाहा।
त्यही गर्नुको लागि हो त।
अनि मैले मान्छेले फोटो खिच्छन् कि उठ्दैन, अन्जुले नै भन्थिन् फोटो खिच्ने दाइ कति नराम्रो आउँछ थाहा, एलियन त तिमी हो भनेर थाहा हुन्छ त्यसपछि।
हामीले खिचाउँ, एकचोटि ट्राई गर्छौँ ल। हामीले ट्राई गर्छौँ।
ठिक छ, ट्राई गर। अब हामी चाहिँ नेक्स्ट भ्लगमा भेट्नेछौँ गाइज। बिहानदेखि बेलुकासम्म खिच्दा खिच्दा स्टोरेज पनि फुल हुन लागिसकेको छ, गाह्रो छ भ्लग बनाउन पनि त्यत्तिकै सजिलो छैन। अनि कन्टेन्ट त्यस्तो केही छैन, जे छ आफ्नो लाइफमा त्यही रुटिन कन्टिन्यू पेलिरहेको छु, दिइरहेको छु। हजुरहरूले माया गरिदिनु होला, साथ दिनु होला होइन। हामी चाहिँ नेक्स्ट भ्लगमा भेट्नेछौँ। ल बाई गरिदिउँ नि त सर लाएर।
Bye bye.
ल सङ्गम, बिहानदेखिको जर्नी होइन, आज डे एक दिनकै जोडेँ क्या मैले, डे 2 डे 3 नजर।
Hello beautiful souls,
अब हेलो होइन, गुड बाई बाई भनिदियो, गुड नाइट भन्ला त नि।
you are always my hello and favorite hi, but hardest goodbye.
हजुर हजुर, चुरी इङ्ग्लिस दिएर ल है त, बाई बाई, सलाम पोर्ता सिगे।